Hello friends, welcome to our YouTube channel. आजको भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा एलाइनको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक माइक्रोसफ्ट अफिस वर्डमा align. Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामी कम्प्युटरमा माइक्रोसफ्ट अफिस वर्ड ओपन गरौँ। माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्न हामी विन्डो प्लस are थिच्छौँ र विनवर्ड लेखेर इन्टर गर्छौँ। यो हाम्रो माइक्रोसफ्ट अफिस वर्ड ओपन भइसक्यो र म सिम्पली यसमा ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर एउटा के गर्छु, न्यू डकुमेन्ट चाहिँ यसमा के गर्छु, क्रिएट गर्छु। सो गाइस, योभन्दा पहिलाको भिडियोमा हामीले इन्सर्ट ट्याबमा रहेको सेप्सको बारेमा डिस्कस गरेका थियौँ र आज हामी यही सेप्सको एलाइनको बारेमा डिस्कस गर्छौँ। ओके, एलाइनको लागि चाहिँ हामीले सबभन्दा फर्स्टमा एउटा सेप ड्र गर्नुपर्ने हुन्छ। म चाहिँ सिम्पली यो सेप्समा क्लिक गरेर एउटा रेक्ट्याङ्गल आफ्नो के गर्छु, ड्र गर्छु। अब यहाँ हेर्न सक्नुहुनेछ हजुर, यहाँ चाहिँ हाम्रो के छ, एउटा प्लस पोइन्ट आइसकेको छ। अब यो प्लस पोइन्ट आइसकेपछि म सिम्पली क्लिक गरिराखेर यसलाई के गर्छु, ड्र्याग गर्छु। र एउटा कुरा ध्यान दिनु होला, सँगसँगै म सिफ्ट पनि थिच्छु। मैले पछिल्लो भिडियोमा भनेको थिएँ, यदि हामीले कुनै पनि सेप ड्र गर्दा सिफ्ट थिचिराख्छौँ भने त्यो के हुन्छ त, हाम्रो प्रोपोर्सनली क्रिएट हुन्छ, यानि चाहिँ त्यसको हाइट र विड्थ एक समान रूपमा बढेर आउँछ। ओके, अब यो सेप आइसकेपछि हामी चाहिँ यहाँ फर्मेटमा जानुपर्ने हुन्छ। मैले योभन्दा पछिल्लो क्लासमा हजुरलाई भनेको थिएँ, यदि मैले यो सेपमा क्लिक गरेको छैन भने हाम्रो यो फर्मेट आउँदैन। जस्तो फर इक्जाम्पल म यहाँ साइडमा क्लिक गर्छु, अब यहाँ हेर्न सक्नुहुनेछ मेरो यहाँ फर्मेट छैन। अब यो फर्मेट यहाँ ल्याउनलाई चाहिँ मैले के गर्नु पर्यो, यो सेपमा क्लिक गर्नु पर्यो र हाम्रो यहाँ के भयो, सेप आयो। सो गाइज, योभन्दा पछिल्लो क्लासमा हामीले यो सेप स्टाइलको बारेमा डिस्कस गरेको थियौँ र यो रोटेट एन्ड ग्रुपिङको बारेमा र पोजिसनको बारेमा डिस्कस गरेका थियौँ र आज चाहिँ हामी यो एलाइनको बारेमा डिस्कस गर्छौँ। ओके, अब एलाइनको काम चाहिँ के हुन्छ, यो सेपलाई हजुरले कसरी एलाइन गर्नु छ त्यो चाहिँ हाम्रो यो एलाइनको थ्रु हुन्छ है। ओके, अब यसमा चाहिँ यो एलाइनले चाहिँ यो सेपलाई मात्रै होइन, यदि हजुरले कुनै पिक्चर पनि राख्नु भएको छ भने उसलाई पनि एलाइन गर्छ। जस्तो फर इक्जाम्पल मैले यसलाई क्लिक गरिरहेको छु होइन, अब यहाँ म एलाइनमा गयो भने ओके, यहाँका अब फर्स्ट अप्सनहरू हेर्नुहोस्, यहाँ के के अप्सन छन् हाम्रो, एलाइन लेफ्ट, एलाइन सेन्टर र एलाइन राइट होइन। ओके, यो फर्स्ट थ्री जुन छन् हाम्रो, एलाइन लेफ्ट, सेन्टर र राइट, यसले चाहिँ के गर्छ, हाम्रो सेप अथवा पिक्चरलाई अथवा हाम्रो अब्जेक्टलाई हरिजेन्टली एलाइन गर्छ। जस्तो फर इक्जाम्पल यो सेप मलाई राइट साइडमा चाहियो भने मैले के गर्छु, एलाइन राइट। अब यो सेप हाम्रो के भयो त, राइट साइडमा आयो। अब यही सेप हामीले लेफ्ट साइडमा चाहिएको छ भने एलाइन के गरौँ त हामीले, लेफ्ट। अब यो सेप हाम्रो कुन साइडमा आयो त, लेफ्ट साइडमा। ओके, अब यो सेप चाहिँ हामीलाई ठ्याक्कै हाम्रो यो पेजको सेन्टरमा चाहिएको छ भने हामीले के गर्छौँ, एलाइनमा गएर यसलाई के गर्छौँ, सेन्टर गर्छौँ है। ओके, त्यसै गरी यसलाई चाहिँ हामीले भर्टिकली पनि एलाइन गर्न सक्छौँ। ओके, जस्तो फर इक्जाम्पल म अहिले चाहिँ यसको के गर्छु, जुमिङ अलिकति घटाउँछु है, यहाँबाट यसलाई चाहिँ अलिकति के गर्छु म जुम आउट गर्छु होइन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ मेरो यो सेप यहाँ छ होइन। ओके, यो सेप यहाँ छ अनि मैले चाहिँ के गर्छु, अब यसलाई एलाइनमा गएर ओके, फर्स्ट थ्री चाहिँ हाम्रो के थियो, लेफ्ट, सेन्टर, राइट। अब यो लेफ्ट सेन्टर राइटले के छ हाम्रो हरिजेन्टली चाहिँ के गर्ने भयो, एलाइन गर्ने भयो। ओके, अनि अब नेक्स्ट थ्री जुन छ हाम्रो, यसले चाहिँ के छ, टप, मिडल, बटम, यानि यसले चाहिँ के छ हाम्रो भर्टिकली एलाइन गर्ने भयो। जस्तो यो top, then align middle and align के भयो त यो बटम, ठिक छ। ओके, एलाइन टप राख्यौँ भने यो माथिसम्म आउने भयो, एलाइन मिडल राख्यौँ भने यो बिचमा आउने भयो र यो एलाइन बटम राख्यौँ भने यो के हुने भयो त, सबभन्दा तल आउने भयो, ठिक छ। अहिले चाहिँ म यो के गर्छु, एलाइनमा गएर यसलाई चाहिँ टप राख्छु। ओके, अनि गाइज यहाँ एउटा अझै कुरा पनि छ होइन, जस्तो यहाँ हेर्नुहोस् त, एलाइनमा मैले क्लिक गरेँ, अब हामीले चाहिँ लेफ्ट राइट सेन्टर यसलाई चाहिँ हामीले हरिजेन्टली एलाइन गर्न सिक्यौँ। अनि यसमा यो चाहिँ के छ त हाम्रो टप मिडल बटम, यसलाई चाहिँ हामीले के छ हाम्रो भर्टिकली पनि एलाइन गर्न सिक्यौँ। र यसमा दुईटा कुरा छ, एलाइन टु मार्जिन र एलाइन टु पेज हैन। यो एलाइन टु मार्जिन र एलाइन टु पेज भनेको के हो यो पनि हामी बुझौँ। ओके, अब सबभन्दा फर्स्टमा हेर्नुहोस् है, हाम्रो के छ त एलाइन टु मार्जिन छ हैन। ओके गाइज, हजुरले यहाँ हेर्न सक्नुहुनेछ मेरो यो पेजको स्टार्टिङ यहाँदेखि स्टार्ट भयो र यसको इन्डिङ चाहिँ हाम्रो यहाँ छ हैन। ओके, अनि यहाँ हाम्रो एउटा रुलर पनि छ हैन। यदि हजुरको यो रुलर छैन भने हजुरले सिम्पली यो भ्यूको अप्सनमा गएर यहाँबाट यो रुलर ल्याउन सक्नुहुनेछ। यो रुलरमा टिक लागेको हुनु पर्यो, हाम्रो यहाँ रुलर आउँछ हैन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ रुलर हाम्रो यो पेजको स्टार्टिङदेखि नै स्टार्ट भएको छ र यो रुलर एन्डिङसम्मै छ हैन। तर यो रुलरमा चाहिँ हाम्रो के छ, दुईटा कलर छ हैन। ओके, अब यसको सेन्टरमा चाहिँ हाम्रो व्हाइट कलर छ र यसको साइडमा चाहिँ हाम्रो के छ त हल्का ग्रे कलर छ हैन। ओके, यो जुन ग्रे कलर छ यो ग्रे कलरको एरियालाई भन्छौँ हामीले मार्जिन। के भन्ने, मार्जिन। यो चाहिँ अब हाम्रो कुनै पनि हामीले एउटा पेजमा लेख्दा साइड साइडमा जुन स्पेसिङ राखिन्छ हैन, त्यसलाई चाहिँ त्यो चाहिँ हाम्रो के गरिएको यो त्यही खाली स्पेसिङ चाहिँ यो के भनिन्छ, मार्जिन भनिन्छ। जुन चाहिँ हाम्रो डकुमेन्टको साइड साइडमा हामीले खाली स्पेस राख्छौँ त्यसलाई चाहिँ के भन्ने हामीले मार्जिन। यहाँ हेर्न सक्नुहुनेछ यो चाहिँ हाम्रो लेफ्ट मार्जिन अनि यहाँ चाहिँ हाम्रो के छ राइट मार्जिन हैन। अनि त्यसै गरी हाम्रो यो भर्टिकल रुलरमा पनि हेर्न सक्नुहुनेछ, यसमा चाहिँ हाम्रो यो टप मार्जिन अनि यो व्हाइट एरिया भनेको हाम्रो यो वर्किङ एरिया भयो। अनि अलि तल स्क्रल गर्दा चाहिँ हाम्रो यो के छ त हाम्रो यो बटम मार्जिन यहाँ हेर्न सक्नुहुनेछ। यो तल जुन यो रुलरमा ग्रे एरिया छ यो के हो त हाम्रो बटम मार्जिन हैन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ म फर्मेटमा गएर एलाइनमा जान्छु र यहाँ हेरौँ त हाम्रो एलाइन टु के छ, मार्जिन छ हैन। ओके, अब एलाइन टु मार्जिन गर्दा यसको लेफ्ट राइट सेन्टर को मतलब जुन छ एरिया छ यो यहाँसम्मै हुने हो। खासमा पेज त हाम्रो यहाँसम्म हो, तर यो अहिले राइट गर्दा चाहिँ यहाँसम्म हुन्छ हैन। ओके, म यहाँ हजुरले देखाउँछु हैन। जस्तो मैले यतिको यसलाई राखेँ अनि मैले यसलाई एलाइनमा गएर राइट गरिदिएँ भने यहाँसम्म हुन्छ, अनि एलाइन टु लेफ्ट गरिदियो भने मेरो यहाँसम्म हुने भयो हैन। ओके, यानि यो जहाँसम्म हाम्रो मार्जिन छ त्यही चाहिँ हाम्रो के हो यो एरिया हुने भयो हैन। ओके, त्यसै गरी फर इक्जाम्पल मैले एलाइन टप गर्छु भने यो एलाइन टप हेर्नुहोस् त यहीँसम्म यसको एरिया छ। यदि मैले यो एलाइनलाई बटम गर्छु भने अलि स्क्रल गरेर हेर्नुहोस् त यो यहाँ एलाइन के छ त यहाँसम्म छ र यो खाली एरिया के भयो त हाम्रो मार्जिन भयो हैन। ओके, यदि मैले यो एलाइन टु पेज गर्छु भने अब एलाइन टु पेज के हुने भयो त यो पेजको एन्डिङसम्म हुने भयो हैन। जस्तो फर इक्जाम्पल मैले एलाइन बटम गरेँ भने यहाँ हेर्न सक्नुहुन्छ यो पेजको अन्तिमसम्म के भयो त एलाइन भयो हैन। ओके, मैले यसलाई एलाइन टु टप गर्छु भने अब माथि गएर हामी स्क्रल गरेर यो के भयो त हाम्रो टपसम्मै के हुने भयो त एलाइन हुने भयो हैन। त्यसै गरी लेफ्ट राइटमा पनि काम गर्छ हैन। जस्तो एलाइन टु लेफ्ट गऱ्यौँ भने यो पेजको स्टार्टिङमा गयो, अनि एलाइन टु राइट गऱ्यौँ भने यो पनि के भयो त यहाँसम्म पेजको एन्डिङसम्म गयो। ओके, अनि यो गाइज यो एलाइनको जुन यो अप्सन छ यसलाई चाहिँ के गर्नु होला, एलाइन टु मार्जिन नै राख्नु होला हैन। ओके, एलाइन टु मार्जिन राख्नुभयो भने यो मार्जिनसम्मै हुने भयो हैन। जस्तो यो एरिया हेर्नुहोस् त, एलाइन टु लेफ्ट गरेको थिएँ मैले, अनि यो के भयो त यो यहाँसम्म हाम्रो मार्जिन छैन। अब मैले एलाइन टप गर्छु भने यो यहाँसम्म आउँछ हैन। ओके, जस्तो मैले एलाइन टप गरेँ भने यो के भयो त हाम्रो यहाँसम्म आयो हैन। ओके, एलाइन टु मार्जिनमा यो मार्जिनको एरियासम्म आउने भयो। एलाइन टु पेज गऱ्यो भने के हुने भयो त यो होल पेजको अकर्डिङ के हुने भयो, एलाइन हुने भयो। ओके, अब यसमा गाइज एउटा अझै अप्सन छ एलाइन टु सिलेक्टेड अब्जेक्ट हैन। जस्तो मैले एलाइनमा क्लिक गरेँ र यहाँ के छ त हाम्रो एलाइन टु सिलेक्टेड अब्जेक्ट हैन। ओके, अहिले यो डिसेबल छ हैन। अब यो कुन केसमा इनेबल हुन्छ, जुन केसमा चाहिँ हाम्रो के हुन्छ, हामीले मल्टिपल अब्जेक्टहरूलाई सिलेक्ट गरेको हुन्छौँ। हामीले मिनिमम पनि दुईटा अब्जेक्ट के गर्नु पर्यो यसमा सिलेक्ट गर्नु पर्यो। जस्तो फर इक्जाम्पल अहिले मेरो यो के छ त एउटा रेक्ट्याङ्गुलर छ हैन। ओके, अब म यहाँ एउटा के गर्छु, एउटा सर्कल ड्र गर्छु हैन। ओके, मैले यो के गरेँ त हल्का सानो सर्कल ड्र गरेँ हैन। ओके, अब म अलिकति यसलाई के गर्छु, हल्का जुम गर्छु हैन, अलिकति अझै जुम गर्छु हैन। ओके, सो गाइस यहाँ हेर्न सक्नुहुनेछ मेरो यहाँ दुईटा अब्जेक्ट छ, एउटा कुन कलर छ हाम्रो ब्लू, अनि अर्को कुन छ त हाम्रो अर्को नि ब्लू छ हैन। अब मैले यसको कलर चेन्ज गर्छु। मैले सिम्पली क्लिक गरेँ यो रेक्ट्याङ्गुलरमा। अब म फर्मेटमा गएँ र सेप फिल मैले यसको के गरिदिन्छु, रेड। ओके, अब यो सर्कललाई पनि मैले क्लिक गरेँ र यसको सेप फिल मैले के गरिदिन्छु, येल्लो। अब यो रेक्ट्याङ्गुलर हाम्रो रेड कलरको भयो र यो सर्कल हाम्रो कुन कलरको भयो, येल्लो। अब बोथ अब्जेक्टलाई हामीले सिलेक्ट गर्नु छ भने कसरी सिलेक्ट गर्छौँ हामी, कन्ट्रोलसँग क्लिक गरेर। जस्तो फर इक्जाम्पल मैले यो ठुलो सेपलाई क्लिक गरेर सिलेक्ट गरेँ र मैले अब यो अर्को सेपलाई सिलेक्ट गर्नु छ भने सिम्पली कन्ट्रोल थिचेर मैले के गर्छु, सिलेक्ट गर्छु हैन। ओके, अब जाउँ हामी आफ्नो एलाइनमा र एलाइनमा हेरौँ त एलाइन अहिले के भइरहेको छ हाम्रो, एलाइन टु मार्जिन। र यहाँ हेर्न सक्नुहुनेछ एलाइन सिलेक्टेड अब्जेक्ट, यो चाहिँ के भइसकेको छ हाम्रो इनेबल भइसकेको छ। जस्तो फर इक्जाम्पल म साइडमा अहिले क्लिक गर्छु अनि एउटा सेपलाई मात्र क्लिक गर्छु र फर्मेटमा गएर एलाइनमा गयौँ भने हाम्रो यो के छ त, एलाइन सिलेक्टेड अब्जेक्ट के छ त, डिसेबल छ। ओके, अब मैले यो सेप सिलेक्ट गरेको छु र यो अर्को सेप मैले कन्ट्रोल थिचिराखेर यसलाई क्लिक गर्छु भने अब दुईटा सेप हाम्रो सिलेक्ट भइसक्यो। फर्मेटमा गएर एलाइनमा गएर यहाँ हेर्न सक्नुहुनेछ एलाइन टु सिलेक्टेड अब्जेक्ट आइसकेको छ। र अब चाहिँ म यो एलाइन सिलेक्टेड अब्जेक्ट म के गर्छु, क्लिक गर्छु र अहिले चाहिँ मेरो के छ त, यो एलाइन सिलेक्टेड अब्जेक्ट के भइसक्यो, सिलेक्ट भइसक्यो हैन। ओके, अब यो एलाइन सिलेक्टेड अब्जेक्टमा चाहिँ के हुन्छ, जस्तो यो ठुलो सेप हाम्रो छ हैन। ओके, अब ठुलो सेप छ, एउटा चाहिँ के छ त हाम्रो सानो सेप छ हैन। अब यो सानो सेप चाहिँ हाम्रो यो ठुलो सेपको एरियाको अकर्डिङ के हुन्छ, एलाइन हुन थाल्छ। जस्तो फर इक्जाम्पल मैले यसलाई एलाइन लेफ्ट गरेँ भने यो हेर्न सक्नुहुनेछ यो सानो सर्कल चाहिँ हाम्रो के छ त, यो ठुलो को के भयो त, लेफ्ट साइडमा गयो हैन। अब म फेरि यसलाई कन्ट्रोल थिचेर क्लिक गर्छु दुवैलाई हैन। अनि यहाँ हाम्रो कहाँ छ, फर्मेटमा जान्छु, फर्मेटमा गएर एलाइन के गरेको छु त मैले अब यसलाई राइट गर्छु हैन। अब यहाँ हेर्न सक्नुहुनेछ यो सानो सर्कल चाहिँ हाम्रो के छ, यो ठुलो स्क्वायरको राइटमा गयो। त्यसै गरी एलाइन लेफ्टमा फेरि लेफ्टमा गयो अनि एलाइन सेन्टर गर्दा चाहिँ यो के हो त, यो ठुलो सर्कलको ठुलो स्क्वायरको चाहिँ के भयो, ठ्याक्कै सेन्टरमा आयो हैन। त्यसै गरी एलाइन टप गऱ्यो भने यो के भयो त, ठुलो सेपको अकर्डिङ हुने भयो र एलाइन बटम गऱ्यो भने यो के हुने भयो त, ठुलो सेपको अकर्डिङ नै के हुने भयो त, यो एलाइन हुने भयो। सो गाइज, आजको भिडियोमा हामीले डिस्कस गऱ्यौँ सेपको एलाइनको बारेमा। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.